Congratulation Portugal for winning UEFA Nation 25 and beating Spain in extra time penalties 5-3। पोर्चुगलले चाहिँ युएफा नेसन लिग मात्र जितेन कि मार्केटमा चाहिँ एकदमै नोइज पोल्युसन चाहिँ कम गरिदिएको थियो मेरो विचारमा, किनभने धेरै अदर फ्यान्स र अदर कन्ट्रीका फ्यान्स र स्पेसली बार्सिलोना फ्यानहरूले चाहिँ यो केही पनि होइन, जस्ट फ्रेन्डली म्याच हो, यो ट्रफीले कुनै पनि म्याटर गर्दैन, यो ट्रफीले कुनै पनि स्थान लिँदैन भनेर हल्ला फैलाएको थियो। र त्यसमाथि पनि स्पेनले चाहिँ पोर्चुगललाई वन गरिदिन्छ, लमिन यमालले चाहिँ पोर्चुगललाई डिस्ट्रोय नै गरिदिन्छ भनेर चाहिँ एकदमै हल्ला फैलाएको थियो। But it's totally opposite guys, it's totally opposite। किनभने चाहिँ पोर्चुगल र स्पेनको गेम चाहिँ 2-2 भए तापनि लमिन यमाललाई चाहिँ नुनो मेन्डिसले पकेट गरेका छन् र कुक गरेका छन् र हरेक ठाउँमा चाहिँ वन गरेका छन्। म्याचको अर्को कुरा गर्नुपर्दा चाहिँ हामीले यो पोर्चुगललाई धेरै ठुला ठुला इभेन्टबाट चाहिँ नकआउट भएको देखेका छौँ, जहिले पनि उनीहरू सुरुमा गोल खान्छन् र उनीहरूले गोल गर्न सक्छन्। पहिला पहिला पुरानो पोर्चुगल हो भने उनीहरूले एक गोल खाएपछि जहिले नै हार बेहोर्थे, उनीहरूमा कमब्याक गर्ने मेन्टालिटी नै थिएन, उसको कोच त्यस्तो थियो या प्लेयर अनमेच्योर थियो त्यो भन्न सकिँदैन। But it's new Portugal guys, it's new generation Portugal, it's Roberto मार्टिनेजको चाहिँ पोर्चुगल, जसले चाहिँ हाम्रो सेमी फाइनलमा पनि जर्मनसँग चाहिँ पहिलो गोल कन्सिड गरेर पनि कमब्याक गर्छ भने त्योभन्दा अगाडि डेनमार्कसँग चाहिँ पहिलो लेग हारेर दोस्रो लेगमा जितेर कमब्याक गर्छन् र आज फाइनल पनि स्पेनले पहिलो गोल हानेर फेरि कमब्याक गर्छन्, दोस्रो गोल खाएपछि फेरि कमब्याक गरेर चाहिँ पेनल्टिजमा गएर चाहिँ स्पेनलाई जित्ने गर्छ। यो चाहिँ टोटली नयाँ पोर्चुगल हो र नयाँ एकदमै युथ प्लेयरहरूले चाहिँ एकदमै महत्त्वपूर्ण हात छ यसमा। रोनाल्डोले पनि म्याचमा भनेको छ यो टिमले चाहिँ मलाई एकदमै प्राउड गराएको छ र अदर ट्रफीहरू जित्न पनि हेल्प गर्नेछ भनेको छ र यो चाहिँ पोर्चुगलको इतिहासकै बेस्ट टिम हो। मेरो विचारले पोर्चुगल चाहिँ गोल्डन जेनेरेसन हो, जसमा चाहिँ हाम्रो एकदमै सुपरस्टार प्लेयरहरू छन्, जसमा चाहिँ ब्रुनो फर्नान्डिस, भिटिनिया जस्ता प्लेयरहरू छन्, नुनो मेन्डिस जस्ता प्लेयर छन्, फ्रान्सिस्को कन्सेसाओ जस्ता प्लेयरहरू छन्। Oh my god, what a talent! मेरो विचारमा पोर्चुगलको स्क्वाड चाहिँ वर्ल्डकै नम्बर 1 स्क्वाड हो, अलङसाइड फ्रान्स, इङ्ल्यान्डका साथसाथै। स्पेनको स्क्वाडको भने स्पेनको चाहिँ 11 एकदमै राम्रो थियो, प्लेइङ 11 एकदमै टप नच थियो, बट स्पेनको चाहिँ हाम्रो सब्सटिट्युट हाम्रो 11 पछिका प्लेयरहरू मलाई एकदम कमजोरी देख्यो, हल्का कमजोरी देख्यो, किनभने उहाँ पोर्चुगलका प्लेयरहरू सब्सटिट्युट भएपछि चाहिँ गोल्सानो ल्यामस, राफाएल लियो, जाओ फिलिक्स जस्ता प्लेयरहरू बेन्च थियो हाम्रो, त्यस्ता प्लेयरहरू चाहिँ बेन्चमा थियो भने स्पेनको कुरा नम्बरमा चाहिँ बेन्चबाट आएको चाहिँ एकदमै बुढो मोराटा, त्यसपछि आउँछ हाम्रो पेरेड निस्केपछि आउँछन् हाम्रो इस्को, जुन चाहिँ हाम्रो एकदमै लगभग धेरै वर्षपछि चाहिँ कमब्याक गर्छन्, त्यस्ता प्लेयरहरू चाहिँ मिस भएको थियो। उता यङ प्लेयर आउँछन् भने सब्सटिट्युट गरेर यता चाहिँ बुढा प्लेयरहरू चाहिँ आउँदै थियो। र अर्को म्याचको कुरा गर्नुपर्दा चाहिँ यो म्याच चाहिँ जुन हिसाबले बेचिएको थियो र जुन हिसाबको हाइप थियो भने त्यो अनुसार चाहिँ हाम्रो टोटल डिफ्रेन्ट थियो। यो गेम चाहिँ टोटल्ली लमिन यमाल भर्सेस हाम्रो चाहिँ रोनाल्डोको बारेमा बेचिएको थियो। 17 वर्ष बच्चा भएर 40 वर्षको बुढो लेजेन्डरी प्लेयरको बारेमा चाहिँ यो म्याचलाई हाइप दिएको थियो र अब बढाइ चढाइ गरिएको थियो, बट यस्तो चाहिँ हुन सकेन। इट्स चाहिँ Portugal youth versus Spain youth, Nuno Mendes versus चाहिँ हाम्रो लमिन यमालको ब्याटल जसले जित्छ यो म्याच त्यसले नै डिसाइड गर्छ भन्ने मैले पहिला पनि भनेको थियो, जसमा भयो पनि त्यही लमिन यमाललाई चाहिँ नुनो मेन्डिसले चाहिँ ओन गरेको थियो। नुनो मेन्डिसको हिजोको स्ट्याट्स सुन्दा चाहिँ तपाईँहरू छक्क पर्नुहुन्छ होला। लमिन यमालले योभन्दा अगाडिको ठुला ठुला गेममा, युरो फाइनलमा, उता हाम्रो सेमी फाइनलमा फ्रान्ससँग र ठुला ठुला गेममा चाहिँ ठुल्ठुलो पर्फर्मेन्स दियो होला। मेरो विचारमा आज चाहिँ उनीलाई चाहिँ एकदमै प्रेसर थियो, किनभने सबैले 17 वर्षको बच्चामा चाहिँ एकदमै प्रेसर थपिरहेको थियो। त्यही भएर रोनाल्डोले पनि इन्टरभ्यूमा भनेको थियो, it's just 17, do not put pressure on him पनि भनेका थिए। हिजो साथसाथै मेरो नाम भयो पनि त्यही, किनभने यता एक्सपिरियन्स र वर्ल्डकै नम्बर 1 लेफ्ट ब्याक र जेनेरेसन 10, म चाहिँ उसलाई मार्सेलोसँग पनि कम्पेयर गर्छु र यस्तो टिम चाहिँ यस्तो प्लेयर चाहिँ किन रियल म्याड्रिडमा छैन भन्छु, किनभने रियल म्याड्रिड चाहिँ लेफ्ट ब्याकमा निकै नै एकदमै चाहिँ कमी देखेको थियो लास्ट सिजनमा। नुनो मेन्डिसको हिजोको चाहिँ हाम्रो नुनो मेन्डिस भर्सेस चाहिँ हाम्रो लमिन यमालको हिजोको भर्सेसको स्ट्याट्स कम्पेयर गर्दा नुनो मेन्डिसले हिजोको गेम चाहिँ 120 मिनट नै खेलेको थियो। उनले च्याम्पियन लिग फाइनल खेलेका थिए, उनीहरू सेमी फाइनल पनि एकदम बेस्ट गेम थियो जर्मनीसँग र हिजो फाइनल 120 मिनट खेल्दा चाहिँ 1 गोल 1 असिस्ट र हाम्रो 4 ड्रिबल कम्प्लिट गरेका थिए भने उता हाम्रो लमिन यामाललाई कुरा गर्नु भने 0 गोल 0 असिस्ट र 21 चोटि पोजिसन लस्ट गरेका थिए भने जम्मा एउटा ड्रिबल कम्प्लिट गरिदिएको थियो। म्याच यहीँ नै डिसाइड भएको थियो गाइज, म्याच यहीँ नै डिसाइड भएको थियो। र म्याचको अरूको कुरा गर्नुपर्दा भने म्याचको पहिलो हाफको कुरा गर्नुपर्दा भने सुरुमा दुईटै टिम चाहिँ लाइनअपबाट जाउँ, जसमा चाहिँ हाम्रो स्पेन 4-3-3 मा एकदम सुपरस्टारले भरेको टिम उतारेको थियो भने आज हाम्रो चाहिँ पोर्चुगल भने 4-2-3-1 को लाइनअप थियो, जसमा पनि यङ्स्टर प्लेयरहरू धेरै थियो, जसमा एउटा ओल्ड प्लेयर भने जस्ट रोनाल्डो मात्रै थियो। र सबै प्लेयरले रोनाल्डोलाई एकदमै क्रिटिसाइजहरू पनि गरिरहेको थियो सेमी फाइनलमा चाहिँ, र अरू दिनहरूमा पनि रोनाल्डोले चाहिँ पोर्चुगलको गोल्डन होल्ड ब्याक गरिरहेको छ भन्दै थियो। But it's totally wrong guys, it's totally wrong. When time matter and when matter are big, there is always Cristiano Ronaldo guys, there is always Cristiano Ronaldo. हिजोको म्याचमा भए पनि त्यही र रोनाल्डोले चाहिँ पोर्चुगललाई चाहिँ 2-1बाट 2-2मा चाहिँ कमब्याक गरेको थियो हिजोको गेममा। रोनाल्डो चाहिँ 120 मिनट या 90 मिनट पिचभरि दौडिँदैन होला, प्रेस गर्दैन होला, बट जब रोनाल्डोले चाहिँ वान चान्स पाउँछ नि वान गोल गरिदिन्छ। यही नै रोनाल्डोको मेन्टालिटी र एकदमै पावर हो। म्याचको पहिलो हाफको कुरा गर्नुपर्दा चाहिँ स्पेनले चाहिँ पहिलो हाफमा निकै बल राखे, बल कन्ट्रोल पनि गराएर एकदमै पासहरू गरेको, पास ट्याक ट्याक मिलाएको थियो, लाइक टिकीटाका नै खेलिरहेको थियो। पोर्चुगलले बल एकदमै कम पाइरहेको थियो, जसमा उनीहरू अलिअलि फ्रस्ट्रेट पनि देखिन्थे। बट स्पेनलाई पहिलो गोल भने जुबेमिनीले 21 मिनटमा गरे। त्यसपछि चाहिँ गेम एकदमै तात्यो गाइज। पुरानो पोर्चुगल भएको भए मैले टिभी बन्द गरिसकेको थिएँ भने, but it's new Portugal and new youngster for in the world. आजको म्याचमा चाहिँ 21 मिनट गोल खाएपछि 26 मिनट चाहिँ नुनो मेन्डिसले शानदार फिनिसिङ गरेर चाहिँ पोर्चुगललाई गेममा ल्याएको थियो, 1-1मा आएको थियो। जो लेफ्ट ब्याकले उता लमिन यामाललाई ट्र्याक ब्याक गर्दछन् त्यही प्लेयरले अगाडि आएर गोल भयो भने पनि हिम्मत राखेको थियो। र हाम्रो त्यसको गेम बढ्दै जान्छ र स्पेनले अझै पनि बलहरू राख्दै जान्छ पहिलो हाफमा, बट पहिलो हाफको अन्तिम अन्तिम मिनटमा चाहिँ स्पेनले सेकेन्ड गोल गरिदिन्छ, जसमा चाहिँ बर्नार्डो सिल्वामाथि फल भएको थियो। मेरो विचारमा it's foul but it's 50-50 decision. रेफ्रीले चाहिँ स्पेनलाई फेभर गर्यो र त्यही बल चाहिँ हाम्रो जाओ नेभेसले चाहिँ क्लियर गर्न सकेन र हाम्रो स्पेनले 2-0 बनाएको थियो। त्यसपछि चाहिँ पहिलो हाफ सकेको थियो। पहिलो हाफ सकिने बित्तिकै चाहिँ रोबर्टो मार्टिनेजले सही टाइममा चाहिँ सही सब्स्टिट्युट गर्यो। फ्रान्सिस्को केन्सेकाओलाई निकालेर जाओ नेभेसलाई निकालेपछि उनले चाहिँ हाम्रो रुबेन नेभेस र हाम्रो नेल्सन सेमेडोलाई चाहिँ पिचमा हाले, किनभने जाओ नेभेस चाहिँ एकदमै सेकी देखिरहेको थियो राइट ब्याकमा। त्यही भएर पहिलो गोल पनि जसमा गल्ती राम्रो क्लियर हुन सकेन, त्यो पनि जाओ नेभेस चाहिँ गल्ती हो। त्यसपछि सेकेन्ड हाफ सुरु भयो। सेकेन्ड हाफ सुरु हुने बित्तिकै स्पेनले सिधै बल चलाउन लाग्यो, बट पोर्चुगलको गेममा भने केही सुधार आइसकेको थियो। सेकेन्ड हाफमा चाहिँ पोर्चुगल is better, जसमा चाहिँ हाम्रो नुनो मेन्डिसले एउटा क्लिप एकदमै भएन, जसमा लमिन यामालको चाहिँ नाककै निचे भयो त्यहीँबाट बललाई ड्रिबल गरेर चाहिँ एकदमै बललाई एकदमै कुदाएर चाहिँ रोनाल्डोलाई असिस्ट क्रिएट गरिदिन्छ र राइट टाइममा राइट मोमेन्टमा क्लच गोल गर्नको लागि बक्समा एउटा मात्रै प्लेयर हुन्छ, त्यो भने रोनाल्डो हो र उसैकै गोल बापत चाहिँ पोर्चुगल गेममा फर्किन्छ। जब सेकेन्ड गोल गर्छ नि गाइस पोर्चुगलले, रोनाल्डोले स्यु सेलिब्रेसन कहिले पनि गर्दैन, जस्ट वान मोर गोल भन्ने गरेका थिए। तर फ्यान्स बार्सिलोना फ्यानले भने उसले चुप भनेर चाहिँ सेलिब्रेसन गर्यो भन्ने देखिन्छ, बट it's not चुप guys, it's one more goal. यो सेकेन्ड गोल गरेपछि चाहिँ स्पेन प्लेयर एकदमै थकित भएको थियो बल राख्दा राख्दा। रोनाल्डोले सेकेन्ड गोल गरेपछि पोर्चुगल निकै नै हाबी भएको थियो, चान्सहरू क्रिएट गरिरहेको थियो, जसमा चाहिँ हाम्रो म अर्को क्रिएट दिन्छु भने स्पेनले जब 75मा फर्मिन लोपेज र हाम्रो पेड्री निकाल्यो त्यसपछि स्पेन कमजोर भयो भन्छु म, किनभने पेड्रीको ठाउँमा इस्को आएको थियो र फर्मिन लोपेज ठाउँमा चाहिँ हाम्रो मिकेल मेरिनो आएको थियो। Mikel Merino good player, but इस्कोले आफ्नो प्राइम गुमाइसकेका थिए। इस्कोले हिजो ठिक ठिकै गेम खेले, बट जुन कन्ट्रोल पेड्रीमा ल्याउँथ्यो नि फर्मिन लोपेजले त्यो भने लुज गरिसकेको थियो। म्याचको 90 मिनटसम्म चाहिँ डिसाइडेड हुन सक्दैन, म्याच एक्स्ट्रा टाइममा जान्छ। यसमा चाहिँ आउँछ हाम्रो रोबर्टो मार्टिनेजको मास्टर क्लास भनौँ या स्पेनको डिजास्टर भनौँ, किनभने 88 मिनटमा चाहिँ रोनाल्डो सब भएर गोल सानो ल्याउँछ प्लेयर आउँछ पिचमा, रफायल लियो जस्ता प्लेयरहरू पिचमा आउँछन् पोर्चुगलको लागि एकदमै न्यू फ्रेस, जाओ फिलिक्स जस्तो प्लेयरहरू चाहिँ बेन्चमा हुन्छ र डिएगो जोटा जस्तो प्लेयरहरू आउँछन् भने एक्स्ट्रा टाइमको लागि। उता स्पेनबाट भने चाहिँ एकदमै हाम्रो पेड्रो नेटो आउँछन्, मोराटा आउँछन् जुन चाहिँ आफ्नो प्राइम गुमाइसकेको छ।
त्यसमा नै गेम डिसाइड हुन्छ मेरो विचारमा। किनभने पोर्चुगलको लागि एकदमै यङ्स्टर आउँछ भने, फ्रेस लेगहरू आउँछ भने स्पेनलाई चाहिँ एकदमै बुढो, एकदमै कम्पेरिजनमा चाहिँ पोर्चुगलभन्दा अलिक कम क्वालिटीका प्लेयरहरू आउँछन्, त्यसमा नै म्याच डिसाइड हुन्छ। एक्स्ट्रा टाइम चाहिँ कम्प्लिटली चाहिँ म पोर्चुगल हो भन्छु, इभन 70-30 भन्छु, किनभने पोर्चुगलले धेरै राम्रो चान्सहरू बनाएका थियो र एकदमै प्रेसरहरू पुट गरेको थियो। जब ब्याचमा चाहिँ हाम्रो क्याप्टेन ब्यान्ड आउँछ ब्रुनो फर्नान्डेज, ब्रुनो फर्नान्डेज गेम चाहिँ यहाँबाट यहाँ पुगेको थियो। र अर्को हाम्रो पोर्चुगल प्लेयरको कुरै गर्न छुटाउनु नहुने कुरो चाहिँ भिटिनिया। सबैले हामीले चाहिँ अरूले ब्यालेन्डर डेम्बेले छ, लमिन यामालको त ब्यालेन्डर पत्ता काटिसक्यो आज गेमबाट। सो कम्पिटिसन भनेको चाहिँ भिटिनिया भर्सेस डेम्बेलेको हो है त गाइस। लास्ट सिजन पनि भिनी भर्सेस रोड्री भइरहेको थियो, भिनी एकदमै हाइपमा थियो, लास्टमा एन्डमा आएर रोड्रीले जित्यो। यो सिजनमा पनि कतै भिटिनियाले जित्ने त होइन। र म्याच चाहिँ पेनाल्टीको डिसाइडरमा गएको थियो, जसमा चाहिँ हाम्रो रोनाल्डो रुन नसकेर, गेम हेर्न नसकेर रोइरहेको थियो, हरेक पेनाल्टी उनले हेरिरहेको थिएन, आँखा चिम्लेर हेर्दै थिए। जसमा चाहिँ हाम्रो पहिलो पोर्चुगलबाट जान्छ गोल साइडमा चाहिँ एकदमै सिधा हानेर गोल गर्छ भने उता हाम्रो स्पेनलाई पनि पहिलो पेनाल्टी गोल हुन्छ। यसरी नै पहिलो, दोस्रो, तेस्रो पेनाल्टी दुवै टिमले स्कोर गर्छ। चौथो गोलमा चाहिँ हाम्रो नुनो मेन्डेसले पोर्चुगललाई गोल गर्छन् भने स्पेनबाट चाहिँ मोराटा आउँछ, उसले गेम टाइम एकदमै कम पाएको थियो, धेरै टाइम खेलेको पनि थिएन। उसको फेसमा नै र उसको अनुहारमै देखिन्थ्यो उनीहरू not confident भनेर, उसको मेन्टालिटी नै देखिरहेको थियो हिजोको म्याचमा र कन्फिडेन्ट पनि देखिरहेको थियो, कन्फिडेन्टको कमी देखिरहेको थियो म्याचमा। सायद उनी इन्जरीबाट आएको नै हुनसक्छ र गेम टाइम पनि नभएर पनि हुन्छ। उसले पेनाल्टी हान्छ र राइट मोमेन्टमा राइट साइड डाइभ गर्दा चाहिँ डिएगो कोस्टाले चाहिँ बल सेभ गरिदिन्छ र पाँचौँ पेनाल्टी चाहिँ पोर्चुगलमा रुबेन नेभेसले हान्दै पोर्चुगललाई चाहिँ युएफए नेसनल लिगको उपाधि जिताइदिन्छन्, जसमा चाहिँ रोनाल्डो रोएको देखेर चाहिँ मेरो मन निकै भक्कानेको थियो। It's totally deserve guys, Portugal total deserve. 120 मिनटको गेम हेर्दा चाहिँ टोटल डिजर्भ भने पोर्चुगलले गरेको थियो मेरो विचारमा। क्रिस्टियानो रोनाल्डोले 5 ब्यालेन्डर, धेरै हाम्रो गोल्डन बुट र 5 युसिएल जति जिते पनि चाहिँ इन्टरनेसनल ट्रफी भने क्रिस्टियानो रोनाल्डो एकदमै महत्त्वपूर्ण हुन्छ, त्यो पनि क्रिस्टियानो रोनाल्डोले भनेको थियो। उनले चाहिँ 2019मा युएफए नेसन लिग, 2016मा युरोप जितेको थियो भने आज फेरि 2025मा चाहिँ युएफए नेसन लिग जित्दै चाहिँ 3वटा इन्टरनेसनल ट्रफी जितेका छन्। And congratulation Cristiano Ronaldo for making me watching football and make football interesting. जसमा चाहिँ एक वर्षपछि भने हाम्रो वर्ल्ड कप आउनेछ र यही पोर्चुगल टिमले चाहिँ यहाँबाट अझ बेटरमाथि बेटर हुनेवाला छ र पोर्चुगल चाहिँ 2026लाई कतै फेभरेट नभए तापनि चाहिँ one of the best strongest team चाहिँ हो भने सबैले चाहिँ स्पेन, फ्रान्स, अर्जेन्टिना राखेको छ भने सबैले चाहिँ पोर्चुगललाई काउन्ट गरेको छैनन्, बट म काउन्ट गर्छु पोर्चुगल चाहिँ वान अफ the favourite हो 2026को लागि। 2026सम्म चाहिँ यो टिम यस्तो बनिसकेको छ रोबर्टो मार्टिनेजबाट जुन अहिले जितेको छ पोर्चुगलले, त्यो जितकालाई अगाडि लिएर गएको चाहिँ उनीहरूले पोर्चुगललाई 2026मा चाहिँ रोनाल्डोको लागि लास्ट वर्ल्ड कप हुन्छ, सो रोनाल्डोलाई जितेर चाहिँ गिफ्ट गर्ने उनीहरूसँग मौका पनि हुन्छ। Let's go guys, go for 2026 World Cup for winning Ronaldo. If you are really enjoying my video then please like, comment and subscribe है त गाइज। मैले हेरेको थिएँ मेरो 90% भ्युहरले सब्सक्राइब गर्नुभएको छ, 3% भ्युहर्सहरूले सब्सक्राइब गर्नुभएको छ, प्लिज सब्सक्राइब गरिदिनु होला है त। बाई बाई, जय रोनाल्डो। सु।